र यसरी मैले निकालेँ। ओ my God, यहाँ त डबल लागेको रहेछ चाका पनि।
झर्न लाग्यो नि त।
आमामामाम। नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियो सामग्रीमा हार्दिक स्वागत छ। आज अहिले म चाहिँ यो हाम्रो मुढे घारमा रहेको मौरीलाई आधुनिक घारमा सार्दैछु। यसरी मैले यो फ्रेममाथि राखेर यो चाकालाई यसरी मजाले बाँध्दैछु। यसरी भिडियो आफै बोल्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ट्याक्क लाएर मैले मुढे घारमा भएको मौरीलाई यो चाकासहित म आधुनिक घारमा सार्न गइराखेको छु। देख्न सक्नुहुन्छ है। यसरी ट्याक्क यो चाकालाई मैले यसरी बाँधेको छु फ्रेममा, अनि यसलाई ट्याक्क यहाँ यसरी राख्दै जाने है। ल, अब फेरि म पुनः अर्को चाका, यानि कि यहाँको ठुलो चाकाहरूमध्ये अन्तिम चाका काट्न गइराखेको छु। अब यसलाई म ट्याक्क यो पहिला यो धुवाँ दिन्छु, त्यसपछि यो अलि उता सर्छ है। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अब म यसलाई ट्याक्क यसरी काट्छु।
देखिएन नि त।
र यसरी मैले निकालेँ। ओ my God, यहाँ त डबल लागेको रहेछ चाका पनि।
झर्न लाग्यो नि त।
आमामामाम। अब म यो माउलाई यहाँ झार्छु है।
यता त।
र म अब यसलाई अघिकै तरिकाबाट बाँध्छु है। अब अर्को चाकले माले, अर्को चाका माले। खासा चाहिँ यत्रो बेला छ म त। खोलो त ढक्कन, ढक्कन खोलो। ल, फाइनली मैले यसरी यो मुढे घारमा रहेको मौरीलाई यो आधुनिक घारमा सारिसकेको छु। र मेरो अड्कल छ, रानी यहाँ गइसकेको हुनसक्छ, किनभने यहाँ अत्यन्त यहाँ कति पनि भन्नाले पनि एकदमै थोरै मौरीहरू छन् है। यहाँ पोका परेर झुम्म परेर बसेको अवस्था छैन, यहाँले देख्न सक्नुहुन्छ।